साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। धनुषामा गोली प्रहारबाट पेट्रोल पम्प सञ्चालक मनोज शाहको मृत्यु, आपसी लेनदेनले लियो ज्यान। लमजुङका ग्रामीण क्षेत्रमा स्वास्थ्य शिविर प्रभावकारी बन्दै आँगनमै शिविर आएपछि ज्येष्ठ नागरिकहरू लाभान्वित। प्रदेश 5 को श्रम कार्यालयमा कर्मचारी अभाव, भाषा अनुवादक समेत नहुँदा सेवाग्राहीलाई शास्ति। अब पूरा समाचार। धनुषाको सदरमुकाम जनकपुर धाममा बुधबार भएको गोली प्रहारबाट एकजनाको मृत्यु भएको छ। जनकपुर धाम उपमहानगरपालिका ओडा नम्बर 14 मुजेलिया स्थित विद्युत प्राधिकरण नजिकै गोली लागेका 40 वर्षीय मनोज शाहको मृत्यु भएको छ। बुधबार बिहान करिब 10 बजे जनकपुर धाम उपमहानगरपालिका ओडा नम्बर 14 का पंकज चौधरीले मनोज शाहलाई गोली प्रहार गरेका थिए। आपसी लेनदेन र विवादका कारण मनोजलाई पंकजले कोखामा गोली प्रहार गरेका हुन्। तत्कालै मनोजलाई जनकपुर अञ्चल अस्पतालमा उपचारको लागि ल्याउँदा चिकित्सकले मृत घोषित गरेका थिए। पक्राउ परेका चौधरीका साथबाट एक थान पेस्तोल, दुईवटा खोका र 3 राउन्ड गोली समेत बरामद गरिएको छ।
र कटुवा पेस्तोल एक नाल गरेर जम्मा दुईटा हतियार र अनि अटोमेटिक पेस्तोलको 19 राउन्ड गोली, कटुवा पेस्तोलको 3 राउन्ड गोली बरामद गरेका छौँ घटनास्थलबाट। र अहिले प्रारम्भिक अनुमानमा प्रारम्भिक अनुसन्धान गर्दाखेरि चाहिँ यिनीहरू दुईजना निर्माण व्यवसायी ठेकदारहरू भएको कारणले गर्दा यिनीहरूको बिचमा केही लेनदेनको बिचमा विवाद भयो। पङ्कज चौधरीको घरमा यो आएको थियो र त्यहाँ केही विवाद उत्पन्न हुँदाखेरि चाहिँ पङ्कज चौधरीले चाहिँ उसलाई गोली हानेको भन्ने जस्तो प्रारम्भिक अनुसन्धानमा चाहिँ हामीले त्यो अनुमान गरेका छौँ।
मृतक मनोज शाह ठेकेदारीसँगै धनुषाको सपहीमा पेट्रोल पम्प सञ्चालन गर्दै आएका थिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले 3 वर्षभित्र सबै जनताको घरमा बिजुली पुग्ने बताउनु भएको छ। भरतपुर महानगरपालिकाले बुधबार आयोजना गरेको छलफल कार्यक्रममा मन्त्री पुनले चितवनलाई उज्यालो बनाउनका लागि यस वर्ष 20 करोड बजेट छुट्याएको बताउनुभयो। देशभरि उज्यालो पुर्याउनेमा शङ्का नमान्न आग्रह गर्दै पुनले भरतपुरको सडकमा समेत स्मार्ट स्ट्रिट लाइटको अवधारणा अघि सारेको बताउनुभयो। चितवनलाई उदाहरणीय सहर बनाउनका लागि बजेट विनियोजन गरेर योजना समेत स्वीकृत गरेको पुनले बताउनुभयो।
20 करोडको चाहिँ प्रस्ताव थियो, चाहिँ कस्ट इस्टिमेट थियो र 20 करोड बराबरको स्मार्ट स्ट्रिट लाइटको लागि चाहिँ हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ, योजना स्वीकृत गरेका छौँ।
मन्त्री पुनले यस वर्ष सरकारले करिब 6 अर्ब रुपैयाँको हाराहारीमा नदी नियन्त्रण र तटबन्धनको लागि बजेट विनियोजन गरेको बताउनुभयो। सरकारले आम नागरिकलाई आधारभूत स्वास्थ्य सेवा प्राप्तिका लागि अधिकतम प्रयास गरे पनि लमजुङका दुर्गम र ग्रामीण भेगका नागरिकले यसको अनुभूति गर्न सकेका छैनन्। तर गाउँमा आयोजना गरिने शिविरले सर्वसाधारणहरूलाई सेवा पुगेको छ।
लमजुङका गाउँमा निशुल्क रूपमा आयोजना गरिने स्वास्थ्य शिविरले सर्वसाधारण नागरिक लाभान्वित हुने गरेका छन्। सदरमुकाम तथा उपचार गराउन घर बाहिर जान नसक्नेका लागि शिविर प्रभावकारी बन्दै गएको छ। विशेष गरी ग्रामीण भेगका सर्वसाधारणमा नियमित स्वास्थ्य परीक्षण गर्ने चलन नै छैन। दुर्गम र ग्रामीण भेगमा हुने शिविरहरूमा अधिकांश महिला र ज्येष्ठ नागरिकहरूले सेवा लिँदै आएका छन्।
एउटा टब्लेटलाई हामीले कति पैसा हालेर किनेर खान पर्छ नि, सन्चो हुँदैन। आफ्नो घर घरमै आएर भनौँ न, घर त हो नि, यहाँ आएर जाँचेर यो यो बुवा आमा भनेर दबाई दिएको हामीलाई ठुलो धन्यवाद, रमाइलो लाग्यो।
पहिलो कुरो त स्वास्थ्य भन्ने कुरा चाहिँ त्यसै पनि महत्त्वपूर्ण कुरा हो। त्यसपछि अब हाम्रो चाहिँ अब घर दैलोमा चाहिँ आएर अब यसरी चाहिँ अब शिविर राखेर अब हामीहरूलाई अब यसरी चाहिँ अब चाहिँ उपचार पाउनु त चाहिँ धेरै राम्रो कुरा हो।
आँखा देख्न नसक्नेहरूलाई चस्मा पाइयो। त्यो चस्मा यहाँ दिदीबहिनीहरूसँग यी चस्मा दियो मलाई त अन्त त्यसै दियो, किन्नु पर्थ्यो त्यसै दियो अनि होइन यस्तो स्वास्थ्य शिविर भनेको त्यसै दिँदो रहेछ दियो भनियो। दाँत फुकाल्न पाइयो, दाँत फुकाल्न 150 300 400 तिर्नु पर्थ्यो। अब यहाँ डाक्टरहरू हुँदैन थिए, टाढा सुन्दरतिर जानु पर्थ्यो। त्यो यहाँ सुविधा भयो, सजिलो भयो।
सरकारवाला निकायसँगको सहकार्यमा लमजुङ जिल्ला सामुदायिक अस्पतालले वर्षमा 6वटा निशुल्क स्वास्थ्य शिविर आयोजना गर्दै आएको छ। शिविरमा भेटिएका बिरामीको थप उपचारका लागि सदरमुकाम ल्याइने गरिएको छ।
हामी अस्पतालबाट वार्षिक रूपमा हाम्रो वार्षिक योजना अनुसार जिल्लाका विभिन्न दुर्गम क्षेत्रहरूमा चाहिँ यो जाडो मौसममा हामी 4वटादेखि 6वटासम्म हामी निशुल्क स्वास्थ्य शिविर गर्छौँ र स्वास्थ्य शिविरमा चाहिँ सामान्य जाँच हामी गर्छौँ, स्क्रिनिङहरू गर्छौँ र त्यहाँ देखिएका जटिल समस्याहरू को लागि चाहिँ हामी उपचारको लागि अस्पतालमा हामी रिफर गर्छौँ। त्यस पश्चात हामी अस्पतालमै ल्याएर बिरामीहरूलाई थप उपचार सेवा हामी प्रदान गर्छौँ।
शिविरमा विशेषज्ञ सेवा सहित स्त्री रोग, आँखा जाँच, दन्त सेवा, रगत परीक्षण, सामान्य स्वास्थ्य परीक्षण, विद्यालय स्वास्थ्य सचेतना कार्यक्रम हुँदै आएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रदेश नम्बर 5 स्थित बुटवलमा रहेको श्रम कार्यालयबाट सेवाग्राहीले सुविधा भन्दा बढी शास्ति पाएका छन्। श्रम स्वीकृति गर्न रूपन्देहीको बुटवल स्थित रामनगरमा रहेको कार्यालयमा बिहानैदेखि भिड हुने गर्दछ। श्रम स्वीकृति गर्न बिहानै पुगेका कतिपय सेवाग्राही कार्यालयको ढिला सुस्तीले समस्यामा पर्ने गरेका छन्। दैनिक 400 भन्दा बढी सेवाग्राही आउने कार्यालयमा 200 जनाको मात्रै समयमा काम हुने गरेको छ।
4 दिन से इधर परेशान हूँ, इससे अच्छा तो काठमांडू ही था। उधर एक दिन में होता था, अभी इधर कितना आदमी है लेकिन इतना टाइम लगता है। तो काठमांडू में ज़्यादा दिक्कत नहीं था, एक दिन में हो जाता था। अभी इधर तो 1 घंटे में 4 आदमी को होता है, उधर 1 घंटे में 50 आदमी को होता है।
पुस 15 गतेदेखि बुटवलमा पनि पुनः श्रम स्वीकृति सुरु भएको थियो। कार्यालयमा 11 जना मात्र कर्मचारी छन्। भाषा अनुवादक नहुँदा पनि कार्यालयले धेरैको काम गर्न नसकेको श्रम तथा रोजगार कार्यालयले जनाएको छ। दशैं लगत्तै सेवाग्राहीको चाप ह्वात्तै बढेकाले श्रम स्वीकृतिका लागि आउने सबैलाई एकै दिनमा सेवा दिन नसकिएको हो।
सीमित कर्मचारीले एकदम अत्याधिक चापको बावजुद पनि हामीले सेवा दिएका छौँ र दिनमा एभरेजमा 200 जनाको हामीले चाहिँ श्रम स्वीकृति गरेका छौँ र 200 जनाको चाहिँ पुगिसकेपछि हामीले टोकन दिएर आलो पालो सिस्टमबाट चाहिँ दिने गरेका छौँ। र कस्तो भयो भने हाम्रो अलिकति भौतिक सुविधा पनि कमजोर, भर्खर नयाँ कार्यालय स्थापना भएको, सबै कुराहरूको नलेज पनि नभएको हुनाले कठिनाइ चाहिँ छ।
वैदेशिक रोजगारीमा बढी भएका ठाउँलाई लक्षित गरी प्रदेशमा श्रम स्वीकृति दिन सुरु गरिएको थियो। बारामा बन्न लागेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा 1,29,000 रुखहरू कटान हुने भएका छन्। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाले दिएको जानकारी अनुसार विमानस्थल निर्माणका क्रममा काटिने भनिएका 24 लाख रुखको आकलन निराधार रहेको जानकारी गराइएको छ। अब 1,29,000 रुखहरू मात्रै कटान हुने भएका छन्। महत्वाकांक्षी राष्ट्रिय परियोजनाका रूपमा रहेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा देखिएको रुख कटान लगायतको विवादलाई सम्बोधन हुने गरी कार्यालयले पत्रकार सम्मेलनमा वैकल्पिक ढाँचा सार्वजनिक गरेको हो।
पुगेको छ। यसको चाहिँ छलफलको कुरा भन्दा सबै तहमा करिब करिब अब छलफल यो चलिरहेको स्थिति छ। मन्त्रीज्यूसँग बसेर पनि हामी छलफल गरिरहेका छौँ, वन मन्त्रालयसँग पनि छलफल भइरहेको अवस्था छ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग छलफल गरिसकेपछि मलाई लाग्छ यो विषयले चाहिँ एउटा निचोडमा पुग्छ र छिटै निर्णयमा पनि पुग्छ, बनाउने निर्णयमा पुग्छ।
प्रस्तावित विमानस्थलको कुल क्षेत्रफल 8000 हेक्टर भए पनि हाल विमानस्थल निर्माणमा 1650 हेक्टर वन क्षेत्र मात्रै प्रयोग हुने खाका कार्यालयले सार्वजनिक गरेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। चाडपर्वका अवसरमा बढी बिक्री हुने सयपत्री फूलको सप्तरीमा पहिलो पटक व्यावसायिक रूपमा खेती सुरु गरिएको छ। कञ्चनरूप नगरपालिका वडा नम्बर 12 धरमपुरमा 3 जनाले संयुक्त रूपमा 1.5 बिघा क्षेत्रफलमा सयपत्री फूलको खेती सुरु गरेका हुन्। विवाह, व्रतबन्ध तथा चाडपर्वका बेला सप्तरीमा आवश्यक पर्ने फूल भारतको सिलगढीबाट आयात गर्नुपर्ने बाध्यता थियो। सोही आवश्यकता पूर्ति गर्न व्यावसायिक रूपमै फूल खेती थालेको उनीहरू बताउँछन्।
यदि हामी सप्तरी जिल्लाभरि अहिले टार्गेट राखेका छौँ, सप्तरी जिल्लाभरि कमसेकम पुगोस्, त्यसपछि नपुग भएपछि अर्को साल हाम्रो हौसला बढ्छ अनि अर्को साल हामी यसलाई क्षेत्रफल बढाएर हामी
3 महिना अघि मात्रै लगाएको बिरुवामा फुलेको फूलबाट यति बेला दीपावली, भाइटिका र छठ पर्वलाई लक्षित गरी झण्डै 50,000 माला तयार पारिएको छ। एउटा सयपत्री मालाको बजार मूल्य सरदर 50 रुपैयाँ रहेकाले चाडबाडको बेला मात्रै 25 लाख रुपैयाँ बराबरको कारोबार हुने उनीहरूले लक्ष्य लिएका छन्।
आइसकेको छ, किनभने खास गरेर हामीले यो फुल लगाएकै तपाईँलाई तिहार र छठको बेस गरेर हामी लगाएको हौँ र अहिले हामीले यो फुल टिपेर हामीलाई यहाँ सुविधा के छ भने कोल्ड स्टोर भएको हुनाले हामी कोल्ड स्टोरमा फुललाई अहिले राख्दैछौँ।
तयारी अवस्थामा राखिएका फूलको माला सप्तरीका विभिन्न बजारका साथै सुनसरी, मोरङ, उदयपुर, सिरहा, महोत्तरी, धनुषा लगायतका जिल्लामा पुर्याउने तयारी रहेको व्यवसायीहरूको भनाइ छ। चितवनको किसानले दाङको तुलसीपुरमा चराउन लगेको मौरी त्यहाँको स्थानीय प्रशासन र जनप्रतिनिधिले फिर्ता पठाएका छन्। दाङमा मौरी चराउन लैजाँदा फिर्ता पठाइदिएका भन्दै किसानहरूले विरोध जनाएका छन्। भरतपुरका मौरी किसान सुभाष घिमिरेसहित 3 जनाले चरीचरणका लागि मौरी तुलसीपुर उपमहानगरपालिका 19 कुटीचौर लैजाँदा वडाध्यक्ष र स्थानीय प्रशासनले फिर्ता पठाएको भन्दै नेपाल किसान संघले विरोध जनाएको छ। भरतपुरका किसानले 2072 सालदेखि चरीचरण गर्दै आएको ठाउँमा स्थानीयका 150 घार मौरी छ भन्दै स्थानीय सरकारले बाहिरको मौरी रोक लगाउनु अव्यवहारिक र घृणित कार्य भएको संघका अध्यक्ष टङ्कनाथ पौडेलले बताउनुभयो। सरकारले जारी गरेको मौरी प्रवर्धन नीति 2073 अनुसार नेपालको जुनसुकै ठाउँमा बिना रोकटोक मौरी चरीचरणका लागि लैजान पाउने व्यवस्था भए पनि त्यस विरुद्ध कार्य भएको भन्दै संघले आपत्ति जनाएको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख प्रदेश समाचार। धनुषामा गोली प्रहारबाट पेट्रोल पम्प सञ्चालक मनोज शाहको मृत्यु, आपसी लेनदेनले लियो ज्यान। लमजुङका ग्रामीण क्षेत्रमा स्वास्थ्य शिविर प्रभावकारी बन्दै आँगनमै शिविर आएपछि ज्येष्ठ नागरिकहरू लाभान्वित। प्रदेश 5 को श्रम कार्यालयमा कर्मचारी अभाव, भाषा अनुवादक समेत नहुँदा सेवाग्राहीलाई शास्ति। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।